दर्शकहरू, जेनजीले ढिलो बनाए लगत्तै सरकार बनाउन नेपालका धेरै ठाउँमा यसरी अनेरास्ववियुदेखि विभिन्न पार्टीका कार्यकर्ताहरू फेरि आन्दोलित भइसकेका छन्। यो हेटौँडाको दृश्य हो र यसरी काठमाडौँमा पश्चिमतिर पनि आन्दोलन भइरहेको छ। हेटौँडामा यसरी आन्दोलन हुँदै गर्दा नेविसंघका कार्यकर्ताले यसरी आर्मी परिचालन भइसकेको छ। आर्मीले पुरा स्ट्यान्ड बाई स्ट्यान्ड लिएर परेड लगिसकेको छ, गोली ठोक्न पनि रेडी भइसकेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। तपाईँ जहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। कर्फ्यू आदेश जारी छ। अझै हेटौँडामा अलिकति केही खुकुलो भएको थियो, फेरि आन्दोलनकारी आइसकेपछि अनि फेरि जस्ताको तस्तै कर्फ्यू भइरहेको छ। बिहान साँझ अलिकति केही खुकुलो भयो भने कर्फ्यू जारी भइरहेको छ। एकैछिन यो दृश्य हेर्नुहोस् अनि कमेन्ट गर्नुहोला।
We want democracy. We want democracy. We want democracy. We want democracy. We want democracy.
आन्दोलन आएको आन्दोलन त्यो अनि हुँदैन भनिकन त्यही दियो। ल जाउँ जाउँ, आऊ आऊ आऊ। दर्शकहरू, आन्दोलनकारी पनि आइसकेको छ, आर्मी पनि परिचालन भइसकेको छ। आऊ आऊ, यता आउनु। फेरि आन्दोलन आइरहेको छ, त्यही भएर होला आर्मी परिचालन भएको छ यहाँ हेटौँडामा। यता यो तरकारी बजार पनि भर्खरै खुलेको रहेछ। फेरि आन्दोलन भइसकेको छ यहाँ। अनि उता आर्मी पनि घिसाएर आइसकेको छ, अगाडि बढिरहेको छ टोलीहरू। ल हेर्नुहोस् त, यहाँ टोली अगाडि बढिरहेको छ।
स्थानीय साथीहरू मुख दर्शक भएर बस्दाखेरि त्यो हाम्रो जलेको सम्पत्ति भनेको हाम्रो घरको पल्लो
फायर गर्न लाग्यो, फायर गर्नु। ल दर्शकहरू हेर्नुहोस्, पुनः आन्दोलन भइरहेको छ काठमाडौँ यहाँ हेटौँडामा, हेटौँडाको सीमा चौकमा छ। उताबाट आर्मी प्रहरी सशस्त्र पनि परेड खेल्दै आइसकेको छ। उठिगयो, उठिगयो। तिमी गइसकेपछि उठिसक्छ। अनि मान्छे यत्रो आइरहेछ है।
दुकान खुलेर साहुजी कहाँ भाग्यो?
We want democracy. We want democracy. We want democracy. We want democracy.
We want democracy. We want democracy.
दर्शकहरू, यो हेटौँडा भाटभटेनीको दृश्य हो। यो आगजनी भइसके पछाडि यस्तो अवस्था देखिएको छ। ल हेर्नुहोस्, केही छैन, सारा तहस नहस भइसकेको छ पुरा। हेटौँडा भाटभटेनीको दृश्य यहाँ हेर्न आइरहनु भएको छ। ल हेर्नुहोस्, टक्कै साँझको मिरमिरे घाममा अब के छिर्ने भयो, बिरालो छिर्ने भयो पर। कोही छैन, बिरालो जान्छ अब भित्र। ल हेर्नुहोस् दर्शकहरू, यस्तो हालतमा छ भाटभटेनी सुपर मार्केट हेटौँडाको। पानी चुहिरहेको छ, अझ धुवाँ पनि आइरहेको छ होइन?
धुवाँ आइरहेको छ माथिको साइडबाट।
यो उसले त्यो दमकलले गरेको निभाएको हो, त्यही भएर। ल हेर्नुहोस्, यस्तो दृश्य छ।
दमकलले निभाएर।
यो हेटौँडाको दृश्य हो। आज फाटफुट्ट केही चलिरहेका छन् गाडीहरू, बाइकहरू। अझै आर्मी त परिचालन छ, अझै कर्फ्यू चाहिँ खुलेको छैन, कर्फ्यू जारी छ, तर फाटफुट्ट चाहिँ चलिरहेका छन्। हल्का किराना पसलहरू, मेडिकल के के खुल्दैछन्। हामी चाहिँ यसो कहाँ कहाँसम्म छ यो कर्फ्यू यसो हिँड्दैछौँ। अहिले ठ्याक्कै हामी यता सङ्गम चोकतिर आइरहेका छौँ। माथितिर सुन्ना नै छ, अलिकति चलिरहेको छ, केही बाइकहरू, केही मानिसहरू चलिरहेका छन्। अगाडिपट्टि यस्तो छ होइन, सारा जलेर दमकल त छ, अझै धुवाइरहेको छ।
पुरा धुस्तो छ पुरा, दमकल पनि त्यही छ, अझै धुवाँ आइरहेको छ।
आज कति दिन, 3 दिन भइसक्यो होइन?
3 दिन भइसक्यो पुरा।
आगो लागेको 3 दिनसम्म भइसक्यो, अझ दमकलले पनि अझ निभाउन सकेको छैन।
हेर्नुहोस्, बिजोग छ। हामीले नै आगो लगाएको हिजो, हामीले नै आगो लगाएको हिजो। के गर्नु?
कृषि तथा पशुपक्षी विकास मन्त्रालय, बागमती प्रदेश। दर्शकहरू, यो हेटौँडाको ठ्याक्कै बुद्ध चोक हो। हामी अहिले ठ्याक्कै बुद्ध चोकबाट लाइभ गरिरहेका छौँ, बुद्ध चोकमा छौँ। हेर्नुहोस् त ठ्याक्कै यो नेपालको झन्डा त छँदैछ हेटौँडाको। अब लगभग हल्का खुलिरहेको छ गाडी तपाईँको। ल हेर्नुहोस् त, यहाँ आर्मी पनि अब आफ्नो ठाउँमा जाँदै हुनुहुन्छ भनेपछि, अनि त्यसपछि यहाँ सशस्त्र प्रहरीहरू लागिरहेको छ। ल हेर्नुहोस्, यहाँ टक्कै सुरक्षाकर्मी अझ आउँदैछन्। टोटल्ली खुलेको छैन, अलिकति केही फाटाफुट्टा पसलहरू खुलिरहेका छन् र लगभग अब बिस्तारै आर्मी पनि आइरहेको छ। म जुम गरेर देखाइदिन्छु। नेपाल आर्मी, नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सबै आइरहेको छ। धेरै खुलिसक्यो अनि आइसक्यो आर्मी, भइसक्यो, कर्फ्यू भइसक्यो अझै।
लडी ऊ आउनु लाग्यो क्या, त्यही भएर हो क्या।
होला होला, जाउँ तल्लो साइड।
हजुर।
गाडी पनि आइरहेको छ, जाउँ। आर्मी ने गाडी ने बिचमै रोकेर हतारले हौ। ऊ तल आइरहेछन्, त्यही भएर आउँदै। ऊ दर्शकहरू, यो हेटौँडाको दृश्य हो। को आउँदैछ अब। दर्शक, बुद्ध चोक फेरि लगभग भइसकेको छ। कर्फ्यू थोरै पातलो चले पनि कर्फ्यू हुन लागि।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।